आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा आज संघीय आयोजना कार्यान्वयन इकाई धनगढीका डिभिजनल इन्जिनियर प्रविण शाहसँग मैले कुराकानी गर्नेछु। संघीय सरकारका योजनाहरू सहरी विकास मन्त्रालय अन्तर्गत आउने सडक, ढल, भवन निर्माण लगायतका विभिन्न संरचनाहरूको कार्यान्वयन कैलाली जिल्ला कञ्चनपुर र डडेलधुराको हकमा धनगढी स्थित संघीय आयोजना कार्यान्वयन इकाइले कार्यान्वयन गर्ने गरेको छ। जस अन्तर्गत सघन सहरीका कार्यक्रमहरू, क्षेत्रीय सहरी विकास आयोजनाका सडकहरू निर्माणको क्रममा छन्। केही सडकहरू निर्माण पनि भइसकेका छन्। त्यसै गरी फुलबारीको bus park, cold store, Kanari park, जडीबुटी प्रशोधन केन्द्र अनि पछि सिटी हलहरू निर्माण भइसकेका छन्। त्यो हस्तान्तरणको कार्यक्रम मात्रै सिटी हलको सन्दर्भमा बाँकी छ सायद। र धनगढीको Shahid gate, campus road, church Gulm सडकहरू निर्माणाधीन अवस्थामा रहेका छन्। हसनपुर पिपल चौतरा सडक पनि। र 42 किलोमिटर क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतको सडक बन्ने क्रममा 10 किलोमिटरको काम उहाँहरूले गरिराख्नु भएको छ। र यी योजनाहरूमा, यी सडकहरूमा हालको प्रगतिको अवस्था, उहाँहरूलाई अब काम गर्नको लागि कठिनाई कहाँनिर भइराखेको छ, सहजीकरण स्थानीय सरकारले धनगढी उपमहानगरपालिकाले कहाँनिर गर्नुपर्ने आवश्यकता रहेको छ र आम रूपमा अब यहाँको पब्लिकहरूले सडक निर्माणको क्रममा व्यक्त गरेका चासो र चिन्ताहरूलाई पनि मैले उहाँलाई सोध्नेछु, कसरी सम्बोधन गर्नुहुन्छ भनेर। बर्खा सुरु हुन आँटेको छ, सडकहरू निर्माणाधीन अवस्थामा रहेका छन्, ढलको निकास नहुने पो हो कि भन्ने चिन्ता छ भने, त्यसै गरी जुन सडकको दायाँ बायाँ नाला बनेको छ अथवा ढल बनेको छ त्यसमा ढक्कन नभएर दुर्घटनामा परिने पो हो कि भन्ने चिन्ता पनि सबै ठाउँमा देखिएको छ। र थप अब यो चाहिँ निर्माणाधीन सडक कहिलेसम्म बनिसक्छ भन्ने चासो पनि हरेकले गरिराखेको स्थिति छ। यस्तै यस्तै प्रश्न गर्नेछु। 8 बजेपछि तपाईँहरूले पनि सघन सहरी आयोजना अन्तर्गतको अथवा क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतको विकास निर्माणको कामको सडक सञ्जाल जो बनिराखेको छ त्योसँग सम्बन्धित तपाईँहरूले आफैले महसुस गरेको प्रश्न छ भने कृपया 091 410 216 सोधिदिनु होला हाम्रो प्रवीण सरलाई भनेर पनि अनुरोध गर्न चाहन्छु र सरलाई स्वागत पनि गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद दिनेश परिवारलाई यहाँलाई।
आराम हुनुहुन्छ सर?
हस् हजुर, आरामै छु।
यो सङ्घीय आयोजना कार्यान्वयन इकाइको प्रमुख हुनुहुन्छ। सघन सहरी क्षेत्रीय सहरी विकास आयोजनाका सडकहरू, ढलहरू, भवनहरू निर्माणाधीन अवस्थामा छन्, केही बनेर हस्तान्तरण पनि गरिसक्नु भएको छ। हाल चाहिँ अब यो क्षेत्रीय सहरी विकास आयोजना र सघन सहरी अन्तर्गत काम चाहिँ धनगढीमा कहाँ कहाँ भइराखेको छ?
सघन सहरी विकास कार्यक्रम अन्तर्गत हाम्रो यो 15वटा वडा विभिन्न वडाहरूमा गरेर टोटल 15वटा योजनाहरू हामीले सञ्चालन गरिरहेका छौँ र यो सबै चाहिँ हाम्रो सडक र यो नालासँग सम्बन्धित नै छ। विगतमा पनि हामीले 1 अर्बभन्दा बढीका योजना चाहिँ 3 वर्षमा कम्प्लिट गरेर नगरपालिकालाई हस्तान्तरण गरेका थियौँ र त्यही अनुसार चाहिँ कन्टिन्यू हुनुपर्छ भनेर चाहिँ हामीले माथि मन्त्रालयमा पनि लबिङ गरेका थियौँ। तर अब यो पटक चाहिँ धेरै सबै देशैभरिका नगरपालिकामा सानसानो योजनाहरू आएको सन्दर्भमा यहाँ पनि अब 30 लाख 40 लाखका योजना गरेर यो हाम्रो 14-15वटा स्थानमा अहिले सञ्चालन भइरहेको अवस्था छ।
अहिले सानसाना सडकहरू बनाइराख्नु भएको छ, त्यो चाहिँ सघन सहरी अन्तर्गत।
हजुर हजुर, सघन सहरी अन्तर्गत। हजुर
यो सघन सहरी अन्तर्गतै पर्नुपर्ने सडक पनि नपरेको भनेर आउँछ कुराहरू। जस्तो धनगढी गाउँदेखि जोगेडाको ए गाउँसम्म जाने सडक छ भत्ताभुङ्ग अवस्थामा, त्यसमा चाहिँ यो सघन सहरी किन परेन होला भनेर म त्यो बाटो हिँड्ने मेरा साथीहरूले मलाई सोध्नुहुन्छ, त्यो परेको छ?
हजुर हजुर, होइन यस्तो छ हजुर, हाम्रो जुन तपाईँले भन्नुभयो सडक छ त्यो चाहिँ हाम्रो क्षेत्रीय सहरी विकास अन्तर्गत चाहिँ दोस्रो फेजको लागि चाहिँ हामीले प्रपोज गरेको छौँ होइन।
त्यो हामीले मोटामोटी सर्वे गर्दाखेरि लगभग 7 किलोमिटर चाहिँ सडक चाहिँ दोस्रो फेजको लागि भनेर हामीले चाहिँ अगाडि बढाइसकेको अवस्था पनि हो। र अब यो चाहिँ धनगढी गाउँदेखि बेली जाने सडक हो त्यसको नाम चाहिँ होइन। अब यो चाहिँ हजुर हजुर त्यो चाहिँ 7 किलोमिटर सडकको लागि प्लस त्यसका अतिरिक्त चाहिँ अब हामीले चाहिँ पुरानो भन्सारमा अनि त्यसपछि यो धनगढीबाट क्याम्पस गेट जोखरताल जाने र अब बोराडाँडी तारानगर खुटिया सडकको चाहिँ एक हिसाबले सम्पूर्ण सर्वेहरू सिद्ध्याएर
बेलीसम्म जाने सडक, एउटा यो बोररानी ब्यारेकको पछाडिबाट जाने सडक,
बोराडाँडी तारानगर खुटिया भन्ने छ। हजुर
त्यो सडक त्यहाँ पनि निकै यो कहिले बन्छ भन्ने प्रश्न।
होइन, त्यही त हामीले चाहिँ अब हाम्रो तर्फबाट भनौँ न फिल्ड लेभलबाट चाहिँ सम्पूर्ण यो डकुमेन्टहरू इस्टिमेट सर्वे भइसक्यो, इस्टिमेट रेडी छ, डिपिआर भइसकेको छ।
सर्वे भइसकेको
अनि त्यसपछि तपाईँको रिसेटलमेन्ट प्लानहरू अब त्यहाँ कतिवटा घरहरू भत्काउनु पर्छ के छ, घरै भत्काउनु त नपर्ला, अब हाम्रो बाउन्ड्रीहरू कसको जान्छ उहाँ, अब त्यसको चाहिँ उहाँहरूको सुरुमै चाहिँ यो प्रायर चाहिँ एप्रुभल पनि चाहिएला होइन। यी कुराहरू सबै लिएर त्यसका अतिरिक्त फेरि अब हाम्रो यो रोडको लागि चाहिँ आइई गर्नुपर्ने पर्ने हुन्छ। आइई समेत मन्त्रालयमा चाहिँ पुगिसकेको, अब एप्रुभलको लागि पुगिसकेको अवस्था छ। र अब नेक्स्ट इयरको 79-80 को प्रोग्राममा चाहिँ हाम्रो रेड बुकमै पनि अब यो कार्यक्रमको फेज 2 को लागि चाहिँ कार्यक्रम र बजेट चाहिँ विनियोजन भइसकेको अवस्था म यही रेडियो मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भनेपछि जो अहिले 10 किलोमिटरको भइराखेको छ यो शहीद गेट, क्याम्पस गेट अनि क्याम्पस चोकसम्म, त्यसपछि डिभोटी पिपल चौतरा हुँदै त्यो माथिसम्म पनि छ त्यो हसनपुरसम्म, अनि चर्च गुल्म सडक अनि मालपोत सडक, यो पनि बन्दै गर्छ।
हसनपुर, हजुर, मालपोत सडक,
यतापट्टि अब यो आउने नयाँ आर्थिक वर्षबाट धनगढी गाउँ बेली सडक र अनि यो चाहिँ बोरडाँडी खुटिया
हजुर, पुरानो भन्सार, हजुर, पुरानो भन्सार, यो 4 ठाउँको भनौँ।
अनि पुरानो भन्सारको चारवटा सडक सुरु हुन्छ अब।
त्यसको चाहिँ अब रेड बुकमै परिसकेको, अब हाम्रो पनि अब डिपिआर सहित चाहिँ मन्त्रालयमा पेस भएको हिसाबले चाहिँ यो छिटोभन्दा छिटो सुरु हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
अनि यी सडकहरूको चौडाइ कति हुन्छ
अब यो हाम्रो न्यूनतम चाहिँ आरओडब्लु भनौँ न, एक हिसाबले त हाम्रो नालादेखि नाला फुटपाथसहित गरेर न्यूनतम 12 मिटर हामीले कायम गरेका छौँ।
ती सडकहरू?
हजुर
र त्यो सडक प्रयोग गर्ने आदरणीय श्रोताहरूका जानकारीको लागि मलाई पनि प्रत्येक पटक त्यहाँको साथीले भेटिने मान्छेहरूले सञ्चारकर्मी भएको नाताले यो के हुन्छ, के भइराखेको छ भनेर भन्नुहुन्थ्यो। अब मसँग जवाब छ यसको र उहाँहरूले पनि सुनेर थाहा पाइसक्नु भएको छ होला।
हजुर,
यी दुईटा सडक, तीनटा सडक नयाँ बन्ने भए, अब चारवटा, चौथो चाहिँ कुन?
चारवटा। हजुर, पुरानो भन्सारको मैले जोड्न बिर्सेँ कि हजुरलाई, धनगढी क्याम्पस गेट जोखरताल पनि छ।
ए त्यो पनि जो बिचमा बाँकी रहेको छ। अब यो त्यो त नयाँ बन्ने, अब आगामी आर्थिक वर्षबाट त्यसमा काम सुरु हुन्छ। बनिराखेकोमा अहिले त काम रोकिएको छ अलिकति। यता तपाईँको शहीद गेटदेखि मुख्यमन्त्री चोकसम्म भयो, त्यसपछि डिभोटीदेखि पिपल चौतरासम्म, त्यसपछि अब कालोपत्री यो आर्थिक वर्षमा हुँदैन।
होइन, हामी चाहिँ कस्तो छ भन्दाखेरि यो बर्खा अगाडि चाहिँ यो नालाहरू चाहिँ सकेसम्म जोइन गर्ने र अब त्यो नालाहरू क्लियर गरेर चाहिँ भनौँ न पानीलाई चाहिँ एउटा व्यवस्थित निकास होस् भन्ने हिसाबले अहिले त्यसमा फोकस भइरहेका छौँ। अब यहाँले हेर्नुहुन्छ भने अब यो फरवरीको समथिङ ठ्याक्कै मैले तारिख बिर्सेँ, त्योबाट हाम्रो रसियन युक्रेन युद्ध सुरु भएपछि यो तेलको प्राइसमा हाइक भएको छ। त्यसपछि अरू विभिन्न कमोडिटीहरू निर्माण सामग्रीको जस्तै कि अब यो अलकत्रा बिटुमिनहरू भनौँ होइन, अनि त्यसपछि अब रडहरू यिनीहरूकोमा चाहिँ एउटा अलिकति अप्रत्याशित मूल्य वृद्धि भएकोले चाहिँ अब त्योभन्दा अगाडि हाम्रो राम्रो गति लिइरहेको थियो हाम्रो निर्माण कार्यले भने त्यसपछि चाहिँ बिस्तारै चाहिँ अब अलिकति कन्ट्र्याक्टर साथीहरू पनि चाहिँ अब यसो कन्स्ट्रक्सन हलिडे भन्ने हिसाबले होइन अलिकति काम पनि ढिलो गर्ने हिसाबले ट्रेन्ड रहेकोमा पनि हामीले कन्ट्र्याक्टरलाई चाहिँ कुनै पनि हालतमा चाहिँ काम बन्द गर्नु दिनुहुन्न भन्ने हिसाबले उहाँहरूलाई कन्भिन्स गराएर पनि चाहिँ अहिलेसम्म काम गराइरहेका छौँ। हो, अब एउटा मैले यहाँ के स्वीकार गर्नुपर्छ भने हिजोको दिनमा चाहिँ हाम्रो 250 भन्दा बढी चाहिँ यो स्किल्ड र अनस्किल्ड म्यान पावरहरू लाएर चाहिँ कामहरू भइरहेको अवस्था थियो भने आजको दिनमा त्यो चाहिँ घटेर चाहिँ नियरली अराउन्ड 100को अराउन्डमा चाहिँ साथीहरू चाहिँ काम गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दा केही न केही चाहिँ यो हाम्रो जुन स्पिड थियो त्यसमा ब्रेक भएकोले अलिकति हामीले महसुस गर्ने हिसाबले नै अलिकति काम ढिलो भएको हो कि भन्ने चाहिँ यहाँले पनि जुन क्वेसन उठाउनु भएको छ त्यसको चाहिँ जवाफ त्यही हो। तर के भन्छ, कन्ट्र्याक्ट अनुसार चाहिँ कन्ट्र्याक्टरले काम रोकेको छैन। काम रोकेको अवस्थामा हामी चाहिँ कारबाहीका अरू पार्टमा पनि जान सक्ने अवस्था हुन्थ्यो। काम रोकेको छैन, उनले चाहिँ दुई तिनवटा क्लजहरूलाई टेकेर चाहिँ भनौँ न यही यो मूल्यवृद्धिको अनि त्यसपछि आरओडब्ल्यू क्लियरहरू नभएको हिसाबले चाहिँ मैले साइट पाइरहेको अवस्था छैन भन्ने हिसाबलाई टेकेर चाहिँ उनले काम चाहिँ अलिकति ढिलो गरेको छौँ। र हामीले चाहिँ अब यहाँ भएको कन्ट्र्याक्टर र कन्सल्ट्यान्टको टिमका अतिरिक्त चाहिँ जो मेन कालिकाको जो मेन बस हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गरेर उहाँहरूलाई एक हिसाबले कन्भिन्स गराइसकेका छौँ। उहाँहरूको भनाइ पनि के छ भन्दाखेरि म अहिले यो लेबर र स्किल्ड अनस्किल्ड म्यान पावरहरू म्यानेज गर्नकै लागि गरिरहेको छु सर, तर अब अहिले के छ भन्दाखेरि चाहिँ अब यो विभिन्न इन्डियातिर पनि मैले खोज्न पठाइरहेको छु। म हुने बित्तिकै चाहिँ मान्छे ल्याएर म भनौँ न रेनी सिजन भन्दिनँ, कुनै त्यो अब एक्सक्युज लिन्न, म कामलाई चाहिँ जति सक्दो छिटो गति दिने प्रयास गर्छु भनेर उहाँहरूले पनि कमिटमेन्ट गर्नुभएको अवस्था छ अहिले।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। छोटो व्यापारिक विश्रामको समय भएको छ। संघीय आयोजना कार्यान्वयन इकाइका डिभिजनल इन्जिनियर प्रविण शाहसँग कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्राम, 8 बजेपछि यहाँहरूका प्रश्न छन् भने कृपया 091 410 216मा गर्नुहोला भनेर पनि अनुरोध छ। श्रोता, नागरिक सवालमा संघीय आयोजना कार्यान्वयन इकाइका डिभिजनल इन्जिनियर प्रविण शाहसँग कुराकानी गरिराखेको छु। सघन सहरीका योजनाहरू, क्षेत्रीय सहरी विकासका योजनाहरू उहाँहरूले मोनिटरिङ गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ र धनगढीमा क्षेत्रीय सहरी विकासको योजना अन्तर्गत 42 किलोमिटर सडक बन्ने उहाँहरूको चाहिँ सुरुवाती लक्ष्य हो, जस अन्तर्गत 10 किलोमिटर सडक अहिले प्रथम चरणमा बनिराखेको छ र त्यो सडकको कुराकानी गर्दैछु। त्यसै अन्तर्गत यो एडिबीको जुन ऋण सहयोगमा बनिराखेको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत फोहोर मैला व्यवस्थापन केन्द्रको पनि निर्माण हुने भएको छ, जुन यो विषयमा पनि के कति प्रगति भइराखेको छ भनेर म सोध्नेछु र यहाँहरूसँग प्रश्न हुन सक्छ। तपाईँको टोलको, तपाईँको आफ्नो समस्याको यो सडक निर्माणसँग सम्बन्धित, ढल निकाससँग सम्बन्धित प्रश्न छ भने कृपया 091 410 216मा 8 बजेपछि कल गरिदिनु होला, प्रश्न गरिदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। पुनः स्वागत छ सर।
हजुर, धन्यवाद।
सर, यो क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतकै सडकको कुरा गर्दाखेरि सडकमा अहिले यो बिजुलीको पोलहरू पनि यहाँहरूले चाहिँ प्रतिस्थापन गर्नुभयो, अग्लो पोल हाल्नु भएको छ। कहीँनिर त्यो पोलहरू चाहिँ ढल्कियो अहिले हाल्दाखेरि नै भन्ने कुराहरू पनि आयो। अर्को चाहिँ यो कम्प्लेन आएको, यो सडक पेटी जो निर्माण भइराखेको छ नि, त्यसमा भरानको बालुवा हाल्नुपर्ने ताकि त्यो चाहिँ तल नबसोस् पानी पर्दाखेरि, त्यसो गरिएन, माटो हालियो सडकबाटै खनेर सडकको माटो हालियो, जसले गर्दाखेरि अस्ति पानी पर्दाखेरि यो शहीद गेटदेखि जो छ सडक त्यहाँको चाहिँ त्यो ब्लकहरू धसे। त्यो चाहिँ नहुनुपर्ने, यो किन भयो? तपाईँहरूले चाहिँ नहेर्नु भएको हो कि त्यो तपाईँहरूको के भन्छ एस्टिमेटमै त्यो छ?
अब यस्तो छ, यो विद्युतको पोलको सन्दर्भमा चाहिँ अब हामी इम्प्लिमेन्ट गरिरहेछौँ होइन। यसमा चाहिँ हाम्रो प्रत्यक्ष विद्युत प्राधिकरणले पनि सहयोग गरिराख्नु भएको छ र अब विद्युत सम्बन्धी चाहिँ काम जानेको स्पेसलाइज मान्छे चाहिँ उतैबाट चाहिँ एउटा रिकमेन्डेड भएको भनौँ न, काम गरेको एक्सपिरियन्स मान्छेहरूले नै गरेको छ। कतै त्यस्तो ढल्केर अलिकति मिसह्याप हुन थालेको छ भने हामीलाई जानकारी भएको र हाम्रो उसमा अन्तर्गत पर्ने हो भने हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ।
डिभोटी नै रहेछ, डिभोटी होटलको अगाडिपट्टि।
हजुर हजुर। तर के यसमा के समस्या भयो भन्दाखेरि अब जस्तो विद्युतको त्यो ढल्केको पोललाई सिधा बनाउन फेरि त्यो हाम्रो त्यो विद्युतको लाइनहरू त बन्द गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यसको लागि चाहिँ त्यही मात्रै होइन, अब हाम्रो चाहिँ यो नालाहरू पनि कनेक्सन गर्नको लागि चाहिँ दुई चार ठाउँमा पोलहरू चाहिँ हटाउनु पर्ने छ। त्यसको लागि चाहिँ अब अहिले सटडाउनको कुरा गर्दाखेरि के छ भन्दाखेरि विद्युतको सरहरूसँग, नगरपालिकाको सरहरूसँग पनि हाम्रो निरन्तर यो विषयहरूमा इन्टरेक्ट भइरहन्छ होइन। अब त्यसमा चाहिँ अब विद्युतको चाहिँ अहिले भनाइ के रह्यो भन्दाखेरि अहिले अब धनगढीको म्याक्सिमम् टेम्परेचर 45, 44, 45 डिग्री छ। अब यसमा चाहिँ अब बिहानैकै तपाईँको न्यूनतम टेम्परेचर चाहिँ 30-32 भन्दा माथि गइसकेको अवस्था हुन्छ सर। त्यही भएर सकेसम्म चाहिँ अब अलिकति पानी परिसकेपछि चाहिँ सुरु गर्दा राम्रो हुन्छ। अनि फेरि अब अहिले यही स्ट्रेन्थेन गर्न बिजुलीको जाने आउने समस्यालाई निराकरण गर्नको लागि नै उहाँहरूको फुल फ्लेजको मान्छेहरू चाहिँ अब यो भनौँ ट्रान्समिसन लाइनहरू मर्मतकै लागि लागिराख्नु भएको र अहिले तत्काल सम्भव छैन।
मोबिलाइज हुने।
हप्ता दिनपछि चाहिँ हामी सरहरूलाई म्यान पावरहरू र सटडाउन पनि दिन्छौँ र म्यान पावरहरू पनि त्यही हिसाबले रिकमेन्ड गरिदिन सक्छौँ भन्ने हिसाबले कुरा गर्नुभएको छ होइन। अब भनेपछि शनिबारबाट चाहिँ यो प्रब्लमहरू सुरु सायद नआउला। अनि त्यसपछि अब यो ब्लकको कुरा गर्दाखेरि अब हाम्रो सडकबाट चाहिँ हाम्रो भनौँ न पुरानो ओरिजिनल ग्राउन्ड लेभलबाट माथि उठेको अवस्था छ हाम्रो ड्रेनहरू होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँको सर्टेन पार्ट चाहिँ हामीले माटै फिल गर्ने हो होइन। अनि त्यसपछि अब तपाईँको जुन ब्लक राख्ने स्थानको तलपट्टि चाहिँ सर्टेन लेभल चाहिँ हामीले चाहिँ अब बालुवा अथवा स्टोन डस्टहरू हाल्ने भनेर हाम्रो कुरा चाहिँ त्यो हो र इस्टिमेट पनि त्यही हो र त्यही अनुसार चाहिँ हामीले हाम्रो कन्स्ट्रक्सन सुपरभिजनको साथीहरूले त्यही अनुसार गराइरहेको छौँ भनेर भनिराख्नु भएको छ।
यदि त्यो धस्यो भने त उहाँहरूले नै फेरि बनाउनुहुन्छ।
होइन, धसियो भने त अब अहिले तत्कालको के छ भन्दा उहाँको प्रोजेक्ट पिरियड सकिएको छैन, उहाँहरूले फेरि खनेर त्यो मेन्टेनेन्स गर्नुहुन्छ र अब प्रोजेक्ट पिरियड सकिएको अतिरिक्त चाहिँ अर्को 365 दिन पनि उहाँहरूकै दायित्व रहने भएकोले सायद चाहिँ अब यो क्वालिटीमा चाहिँ यो सामान्य कुराहरूमा कम्प्रोमाइज गरेर चाहिँ उहाँलाई दीर्घकालीन रूपमा घाटै हुने हुन्छ र यो कुरा चाहिँ कन्ट्र्याक्टरले पनि बुझ्न जरुरी छ र बुझ्नु भएको पनि छ भन्ने कुरा मैले अपेक्षा गर्छु।
यहाँहरूले ध्यानाकर्षण पनि गराए, तपाईँहरू कहाँ पनि यो कम्प्लेन आएको हुनुपर्छ नि।
होइन, म कहाँ त अहिले सरले भनेर मात्रै चाहिँ यो कुराहरू थाहा आयो होइन, नत्र होइन भने हामी कहाँ चाहिँ यो जस्तो पेटीमा चाहिँ यो बालुवा हालेन भन्ने कुरो, बालुवा हालेको छैन भन्ने कुरो चाहिँ मैले आज मात्रै सुने तपाईँको यसमा।
ब्लक राख्ने ठाउँमा बालुवा हाल्नु पर्नेमा माटो पऱ्यो भन्ने। अनि अब यो नालाहरू बनिराखेको छ, निकै गहिरो छ। अब त्यसमा ढुङ्गाहरू सबै अब फोहोर सामग्रीहरू पनि त्यहाँ पर्ने, खस्ने, हाल्ने त्यो काम भइराखेको छ।
हजुर,
त्यसलाई छोप्न सक्यो भने उत्तम हुन्थ्यो, नत्र अब बर्खामा त त्यो भरिन्छ,
हो, एकदम के अरे एउटा बर्निङ क्वेसन नै तपाईँले राख्नुभयो मलाई होइन। यो विषयमा चाहिँ हामी अहिले नगरपालिकाको नयाँ टिम आइसकेपछि हामी पनि बसेको छौँ होइन, हामी पनि जानकार छौँ। अनि अब कन्ट्र्याक्टरलाई चाहिँ हामीले एउटा टाइम लाइन नै फिक्स गरेर तिमी कहिले के के गर्छौ ल भन, अब यो अहिले इमर्जेन्सी रूपमै गर्नुपर्ने कामको लागि भनेर हामीले उसँग मागेको पनि छौँ होइन। उहाँहरूको चाहिँ अब अहिले अलिकति लेबरको समस्या भएर हो सर म म्यानेज गर्दैछु भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। तर मलाई उहाँले जानकारी गराउनु भएको चाहिँ आज सोमबारबाट चाहिँ हाम्रो एउटा टोली आउँछ, उसले चाहिँ असारको 10 गतेसम्म चाहिँ यो सम्पूर्ण
स्ल्याबहरू बनाउँछ।
यो के अरे सरसफाइ गर्ने र अब मेजर ठाउँहरूमा चाहिँ हामी स्ल्याब चाहिँ को ढक्कनहरू राख्छौँ। किन भन्दाखेरि भोलि फेरि त्यो खाली भएपछि फेरि त्यहाँ फोहोरै जाने हो र फेरि चाहिँ यो निकाल्नको लागि फेरि कस्ट चाहिँ बियर गर्नुपर्ने हुन्छ नि त। त्यो हिसाबले सकेसम्म क्रिटिकल ठाउँहरूमा हामी स्ल्याबको ढक्कन राख्छौँ र यो सबै नालाहरू चाहिँ यो जुन ढुङ्गा माटो अनि हिलो यिनीहरू पसेको छ त्यसलाई चाहिँ क्लियर गर्नेतर्फ लाग्छौँ भनेर उहाँहरूले एउटा कमिटमेन्ट गर्नुभएको छ र अब सायद आज नभए भोलिबाट चाहिँ यो कामहरू अब क्रमशः सुरु हुन्छ।
त्यसपछि अब यो अहिले फोकस भनेको तपाईँहरूको ड्रेनेजलाई इन्टरलिङ्क गर्ने मात्रै हो।
हजुर, अब यो ड्रेनेजको सन्दर्भमा मैले यहाँ अलिकति थोरै विगत पनि जोड्न चाहेँ होइन। अब यो गत वर्ष पनि हाम्रो जेठ असारमा एउटा ड्रेनेजको नेटवर्कहरू त तयार भइसकेको थियो होइन। त्यो बेला पनि अब पछि बर्खाको सिजनमा अब के के प्रब्लम पर्छ भन्ने हिसाबले हामीले आइडेन्टिफाई पनि गऱ्यौँ होइन। त्यसलाई चाहिँ अब यो पटक अलिकति सुधार गर्नको लागि भनेर यो कम्तीमा यो अब आउटलेटहरू चाहिँ जतिसक्दो छिटो चाहिँ निर्माण गर्नको लागि हामीले कन्ट्र्याक्टरलाई त्यो हिसाबले दबाब पनि दिइरहेको छौँ। अहिले ऊ त्यतातिर फोकस भइरहेछ होइन। जस्तो M7को जस्तो क्याम्पस गेटतिरको अब हामीले त्यो आउटलेटलाई व्यवस्थापन गर्नु कुनै पनि हालतमा जरुरी छ, त्यता हामी लागिरहेछौँ। त्यसदेखि बाहेक अब यो सुकुटे नालातिर चाहिँ अब हाम्रो त्यो राष्ट्र ब्याङ्कको साइडबाट चाहिँ अगाडि आउँदाखेरि चाहिँ नालाहरूलाई चाहिँ पनि त्यसलाई नै जोड्नको लागि कम्प्लिट गरिरहेछौँ, प्रयासरत नै छौँ। तर अब त्यही हो, यसमा चाहिँ अब हाम्रो विद्युतको पोलहरू पनि पर्ने भएकोले अब अलिकति केही समय त लाग्ला, तैपनि अब हामी कुनै त्यो भनौँ न हाम्रो बिजुलीको त्यो पोल क्लियर हुने बित्तिकै त्यसलाई चाहिँ जोडेर त्यसलाई निकासलाई चाहिँ अलि सकेसम्म अलिकति व्यवस्थित गर्ने प्रयासमै रहेको छ।
र अन्य सडक पनि जो अहिले नाला नै बनाउन खनिएको छ, क्याम्पस रोड यो चाहिँ शहीद गेटसम्मको त पानी परे पनि त्यो हिलाम्य नहोला, किनभने त्यो केही लगभग चाहिँ त्यो बेस सब बेसहरू सबै हालिएको स्थिति छ।
हस्, सबै भइसकेको छ।
जस्तो यो मालपोत सडककै कुरा गर्दाखेरि भर्खरै त्यहाँ नाली बन्ने क्रम सुरु भएको छ, पानी पऱ्यो भने त त्यो बाटोको त बेजोगै हुन्छ।
होइन, मालपोत सडकको हजुरले यसो हेर्नुभयो भने अब एकातिर हामीले जुन त्यो M8बाट प्रवेश गर्ने बाटो छ नि, त्यहाँनिर हामीले स्ल्याबको तयारी गरिसक्यौँ होइन, स्ल्याब कलभर्टको तयारी भइसकेको छ। अनि त्यसपछि अब त्यो त्यति भइकन अनि त्यसपछि एउटा base level sub base level पनि तयार भइसकेको छ होइन। सब बेस लेभल तयार हुँदाखेरि अब त्यहाँ हिँड्नलाई कुनै समस्या हुँदैन।
एउटा टेलिफोन कल आएको छ, म उहाँलाई स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, म धनगढी 14 फुलबारीबाट हो सर, ओम प्रसाद पङ्गाली।
हजुर हजुर, ओम प्रसाद पङ्गाली, यहाँको प्रश्न के छ हाम्रो प्रवीण सरलाई?
हाम्रो प्रवीण सरलाई सर्वप्रथम नमस्कार सर।
हजुर नमस्कार भन्नुभयो।
नमस्ते हजुर, एकदम सानो साउन्ड।
सर, हाम्रो यो फुलबारीको एउटा यो फुलबारी स्टेडियमको रोडमा नाला बन्दैछ नि सर, सहरी सदनको
कुन सडकमा?
फुलबारी स्टेडियम छ नि सर हाम्रो।
फुलबारी स्टेडियम।
हजुर, सहरी सदनको नाला बन्दैछ नि।
हजुर हजुर, बन्दैछ होइन? सुनिराख्नु भएको छ उहाँले।
अनि त्यसमा सर त्यो ठेकदारबाट त काम पुरा नभइकन त्यति अपुरो छोडेर पुरै नाला साला सब भत्किरहेछ भने जस्तो काम पनि भइरहेको छैन। हजुरहरूको अनुगमन पनि गइरहेको छैन, अपुरै काम छोडिरहेछ सर त्यहाँ। त्यसको के होला सर, बुझ्न पाए राम्रो हुन्थ्यो।
हवस्, यहाँको यो प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। यसरी नै थप टेलिफोन कल आउन् भन्ने मैले अपेक्षा गरेको छु। छोटो व्यापारिक विश्राम 8 बज्नै आँटेको छ। यो व्यापारिक विश्रामपछि थप मैले संवाद गर्नेछु र 091 410 216मा सघन सहरी आयोजना, क्षेत्रीय सहरी विकास आयोजना लगायतको प्रश्नहरूसँग सम्बन्धित प्रश्नहरू गरिदिनु होला भनेर अनुरोध छ।
आयो लैलै पैसासँगै।
श्रोता, नागरिक सवालमा संघीय आयोजना कार्यान्वयन इकाई धनगढीका डिभिजनल इन्जिनियर प्रवीण शाहसँग मैले कुराकानी गरिराखेको छु। 091 410 216मा तपाईँहरूको फोन आओस्। यो सहरी विकास, सघन सहरी, क्षेत्रीय सहरी विकास आयोजनासँग सम्बन्धित सडक पूर्वाधार जो निर्माणहरू भइराखेको छ त्यसमा कहीँ कहीँनिर चाहिँ त्यस्तो कैफियत यहाँहरूले देख्नु भएको छ, उहाँहरूलाई प्रश्न गर्नुपर्ने आवश्यकता ठान्नु भएको छ भने कृपया फोन गर्नुहोला। 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो भनेर मैले अनुरोध गरेँ र फुलबारी 14 बिगाउँबाट सरलाई फोन आएको थियो।
हजुर, उहाँको प्रश्न मैले सुनेँ। यसमा चाहिँ मैले एउटा कुरा अघि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। अब जस्तो हाम्रो सडक निर्माणको लागि, कुनै पनि सडक निर्माणको लागि जति अब आवश्यक बजेट छ, जस्तो अब धनगढीको लागि चाहिँ अब हामीले धेरै अगाडि प्रपोज गर्दाखेरि चाहिँ 7 अर्बभन्दा बढी चाहिँ बजेट चाहिँ हाम्रो न्यूनतम यो इन्फ्रास्ट्रक्चरहरू बनाउनुको लागि लाग्छ भन्ने कुरा हामीले एउटा स्टडी पनि गरेका थियौँ। त्यो अनुसार चाहिँ मलाई जानकारी भएसम्म चाहिँ 7 अर्बको चाहिँ लाग्छ भन्ने कुरा हो होइन। तर अब हामी कहाँ बजेट आउँछ कति भन्दाखेरि 40 लाख 50 लाख यस्तो गरेर एकदम छरिएर आउने अवस्था छ। अनि त्यो गर्दाखेरि चाहिँ अब हाम्रो पनि प्राय के हुन्छ भन्दा 40 लाखले कति काम हुन्छ।
एउटा अर्को कल आएको छ, त्यसैमा यो पनि जोडौँला। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नारायणजी नमस्ते।
हजुर, यहाँको प्रश्न छोटोमा राखिदिन अनुरोध गरेँ मैले,
राख्न पाइयो होइन नारायणजी?
एकदम मजाले।
अनि यो हाकिम साहेबको चाहिँ पहिलो कुरो चाहिँ नाम चाहिँ अलिकति मैले कन्फ्युज भएँ,
प्रवीण शाह।
प्रवीण शाह होइन?
हजुर
योभन्दा पहिला बोहराजी हुनुहुन्थ्यो क्या हो।
हजुर हजुर।
मैले उहाँसँग चाहिँ एउटा कुरो चाहिँ के बुझ्न खोजेँ भनेपछि नि, अरू अन्यथा नलाग्ने हो भने उहाँले जति ठाउँको तपाईँले नामहरू सोध्नु, ठाउँहरूको के अरे विकासको कुराहरू, सडक निर्माणको कुराहरू सोध्नुभयो, त्यसमध्येमा उहाँले चाहिँ जस्तो मानिलिउँ 13 नम्बर वडाबाट तपाईँको हुँदै लक्ष्मीनगर निस्किने बाटो उहाँको क्षेत्रभित्र पर्छ कि पर्दैन, पटेलाको 7 नम्बर वडाको बाटोहरू उहाँको के अरे बेलीदेखि पटेलाको उहाँको क्षेत्रभित्र पऱ्यो कि परेनन्, अनि त्यहाँदेखि तपाईँको पथरी जाने बाटो जुन जोकरतालबाट जुन जाने बाटो छ त्यो उहाँको क्षेत्रभित्र पर्छ कि पर्दैन, जुगेराको बिगा हुँदै बेली निस्किने बाटो उहाँले अघि भनिराख्नु भएको थियो, त्यो हामी के अरे हाम्रो भागमा पऱ्यो भनेर भनिराख्नु भएको लगायतका कतिपय बाटोहरू उहाँले जुन निर्माण के अरे निर्माण गराइराख्नु भएछ र ठेक्कापट्टा मार्फत गइराख्नु भएछ। उहाँलाई एउटा कुरो चाहिँ के सोधिदिनु पर्यो भनेपछि नारायणजी, यो निर्माण गर्ने सिलसिलामा त्यसको कुनै मापदण्ड हुन्छ या हुँदैनन्? हुन्छ भने त्यो बाटो तपाईँको बनेको 90 दिन नपुग्दा, 90 दिन नपुग्दै त्यो बाटोहरूको गति हेर्नुहुन्छ भने अथवा तपाईँलाई त्यो कुरोमा के अरे शङ्का उपशङ्का हुन्छ भनेपछि मलाई लाग्छ उहाँहरू एसीवाला गाडीमा बसोस्, म मोटरसाइकलमा बस्छु, म यस्तो क्षेत्रहरू घुमाउनलाई म तयार छु। त्यो बाटोहरूको गति हेर्दा यो नेपाली जनताको पैसा र नेपाल सरकारको पैसा यो बलुवामा पानी खनाए सरा जुन परिस्थितिहरू देखा परेको छ त्यो भर्सक उहाँहरूले त्यसलाई कन्ट्रोल गर्ने क्षमता उहाँ छ कि छैन, पहिलो कुरो। दोस्रो कुरो के छ भने जुन नालाको अहिले मापदण्ड विभिन्न ठाउँमा जुन उहाँले बनाउनु भएछ, बाटोभन्दा करिब करिब तपाईँको 1.5-2 फिट तपाईँको हाइट लिनुभएछ। त्यो बाटोले गर्दा तपाईँको कैयौँ ठाउँमा यो आउने दिनमा यो अब यो असारको महिना लागिहाल्यो, साउन भदौको बेला हेर्नु होला धनगढी तपाईँको डुबान क्षेत्रमा पर्छ र त्यसको के अरे तपाईँको समस्या चाहिँ अहिलेको जनप्रतिनिधिहरूले समस्या भोग्नुपर्ने परिस्थिति सिर्जना के अरे हुन्छ। अब उहाँहरू इन्जिनियर साहब भएर आउनुभएछ, हाकिम साहब भएर आउनुभएछ, उहाँहरूले त हामीले धेरै बोल्नु हुँदैनन् होला जस्तो लाग्छ, उहाँहरू ठुलै मान्छे हुनुहुन्छ। उहाँहरूको जुन तपाईँको यो डिपिआर बनाउनुहुन्छ, इस्टिमेट बनाउनुहुन्छ र ठेकदारहरूलाई जुन के अरे तपाईँको यो तपाईँको आशय पत्रहरू दिनुहुन्छ, उहाँहरूले के भनेर दिनुहुन्छ, कसरी दिनुहुन्छ, के गर्नुहुन्छ र ठेकदारहरूको हकमा तपाईँको यो निर्माणसँग सम्बन्धित साथीहरूलाई पनि अन्यथा नलागोस्। मैले त देखेको कुरा मैले बोलिदिने मात्रै हो र तपाईँ एउटा सञ्चारकर्मी भएको नाताले तपाईँले उजागर गरिदिने कुरोहरू हो। अब यो कुरोहरूको त नालाको मापदण्ड र बाटोको मापदण्डको कुरो र बिजुलीको पोलको कुरोहरू आएको छ। बिजुलीको पोलको हकमा र खानेपानीको हकमा यी सबैको तपाईँको कम्युनिकेसनको कमी र कमी कमजोरी भएकै कारणले आज यो मलाई लाग्छ यो दुर्भाग्य यो कार्य धनगढी उपमहानगरपालिका क्षेत्रको समस्याहरू तमाम भएको। अब त हुन त अब तपाईँले छोटोमा राखिदिनु होला भनेर भन्नुभएको थियो, अब समय त अब तपाईँसँग छैन होला, म धेरै कुरो अब होइन
त्यही त, अरू पनि प्रश्न आउँछन्। यहाँले चाहिँ निकै धेरै प्रश्नहरू उठाउनु भएको छ, त्यसको जवाब मागिहाल्नु म।
मैले थोरै नारायणजी सकिहालेँ। अनि त्यसले गर्दा मैले हजुरसँग एउटा चाहिँ बिन्ती के गरेँ भनेपछि यो अब तपाईँ एउटा सञ्चारकर्मीको एउटा अङ्ग भएको कारणले राजनीतिक दलहरूसँग त तपाईँले इन्टरभ्यू बेला बेलामा लिइराख्नुहुन्छ। यो हाम्रो ब्युरोक्रेसीभित्रका साथीहरू जो हुनुहुन्छ नि, उच्च उदाहरण इन्जिनियर साहबदेखि लिएर हाकिम साहबदेखि लिएर सचिवदेखि लिएर सहसचिवदेखि लिएर र सुरक्षा निकायको प्रमुखहरू, उहाँहरूले पनि कहिलेकाहीँ चाहिँ यसो समय मिलाएर दुई चार शब्द सोधिदिए र उहाँहरूको चाहिँ के अरे काम कर्तव्यको विषयमा र सम्पत्तिको विषयमा कहिलेकाहीँ उजागर तपाईँ गरिदिए धन्यवादको पात्र तपाईँ बन्नुहुन्छ।
हवस् हवस् हवस्, यो सल्लाहको सुझावको लागि धन्यवाद छ।
नारायणजी।
केपी चौधरीजी हुनुहुन्थ्यो, उहाँले यो निकै धेरै प्रश्न उठाउनु भएको छ। यो फुलबारीको कुराहरू बजेट नभएर त्यो रोकिएको हो, छोटोमा
हजुर, बजेटको जति हाम्रो बजेट सिलिङ थियो त्यसले गर्दाखेरि जति काम सम्पन्न गर्न सकिन्छ त्यति बराबरको कामहरू हुने भयो। अनि अब हेर्दाखेरि अब क्रमशः त्यसलाई जोड्दै जान्छौँ हामी।
थप बजेट आयो भने बाँकी रहेको हुन्, क्रमागत रूपमा राखिएको कारणले गर्दाखेरि जति हुनुपर्ने थियो त्यो नभएको,
हजुर, अब यो पटक 40 लाख चाहिँ जति बन्यो त्यतिको काम भएको छ।
त्यहाँ 40 लाख बजेट मात्रै थियो।
हजुर हजुर, 40 देखि 45 लाख रुपियाँ छ मेरो आफ्नो सम्झना भएअनुसार 45 लाखको, त्यो पनि विगत वर्षको पनि केही पेमेन्ट दिनुपर्ने थियो र त्यसलाई चाहिँ अहिले हामीले कम्प्लिट गर्ने चरणमा छौँ। त्यो हाम्रो साथीहरू प्राविधिक साथीहरूले नापजाँच गर्दाखेरि चाहिँ अब हाम्रो इस्टिमेट अनुसार नै चाहिँ अब यति नै छ। यसमा फेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको नालाको हाइटहरू बढाउनु पर्ने अवस्थाहरू पनि सिर्जना हुन जान्छ। नालाका हाइटहरू बढाउँदा र केही फेरि नालाको हाइट बढाएपछि फिलिङहरू गर्दाखेरि सडकहरू फिल गर्दाखेरि केही बजेट त्यता पनि खर्च भएको हुनसक्ला। त्यही भएर ओभरअल रूपमा जस्तो आउटलेटबाट काम गर्दै आउँदाखेरि जहाँनिर चाहिँ अब हाम्रो बजेट सिद्धिन्छ, अब त्योभन्दा बढी गराएर हामी पेमेन्ट दिन सक्ने अवस्था पनि छैन। त्यो भएर के हजुर केपीजीको क्वेसन चाहिँ मैले राम्रोसँग बुझिनँ, यहाँले एकचोटि त्यसको
त्यहाँको हकमा त्यो भएको। अब केपीजीले चाहिँ जो उठाउनु भएको छ, उहाँले यो पटेला 7 नम्बरको पटेला सडकको कुरा गर्नुभएको थियो, त्यो यो जस्तो दोस्रो फेजको लागि परेको छ कि छैन भनेर भन्नुभएको छ। जस्तो पटेलामा त तपाईँहरूको फोहोर मैला व्यवस्थापन केन्द्र छ, त्यहाँ त्यो सडक निर्माण गर्ने कुराहरू, त्यसपछि जोखरतालदेखि उता वडा नम्बर 17 सम्म जाने सडक पनि छ धुर्जन्ना, त्यो पनि बन्नुपर्ने सडक हो, त्यो पर्या छ कि छैन भनेर चाहिँ सोध्नु भएको छ। अनि यता यो 13 नम्बर वडाको कुरा पनि सोध्नु भएको थियो। 13 नम्बर वडामा पनि कुनै सडक छ तपाईँहरूले गर्नुपर्ने दोस्रो फेजका लागि?
दोस्रो फेजको लागि मैले अब यहाँनिर ठ्याक्कै वडा वाइज चाहिँ मैले ठ्याक्कै जानकारी मैले दिन सकिनँ होइन। हजुर, मैले त्यो पटेलाको चाहिँ हाम्रो जुन अहिले भन्नुहुन्छ भने पटेलामा हाम्रो फोहोर मैला प्रशोधन केन्द्र बन्ने अवस्थामा छ र त्यहाँसम्म जानको लागि बाटो भनेको चाहिँ अब हाम्रो अहिले एक्जिस्टिङ बाटो नै छ होइन, त्यहाँ त्यो वनको बिचबाट गइरहेछौँ। अनि त्यहाँनिर एउटा पारी हाम्रो धुर्जना जाने पुल छ नि, हो त्यो बाटो जोड्ने गरिकन त्यो हाम्रो बाटो चाहिँ प्रपोज हो। तर अब सुन्दैछु मैले नगरपालिकाले चाहिँ यता अर्को ठाउँतिरबाट पनि जाने भन्नेहरू उहाँहरूले प्रपोजल गर्नुभएको थियो। त्यो चाहिँ अब अहिले हामीले यसबाट लगानी गर्न सक्ने अवस्था छैन कुनै कारणले, अब बजेट कन्सट्रेन्ट भएको हिसाबले अब त्यो चाहिँ नगरपालिकाले आफै कुनै बाटो गर्ने पनि कुराहरू भएको छ।
अनि उहाँले चाहिँ यो अर्को कुरा उठाउनु भएको थियो, नाला हाइटमा छ तर जमिनको सतहभन्दा पनि माथि बनाइदिनु भयो, त्यो नाला के बनिदियो भने सडकको पानी मात्रै बग्ने किसिमको भइदियो, बस्तीको पानी त्यो नालामा आउँदैन।
हजुर,
जसले गर्दाखेरि तपाईँको अब यो शिवनगर अनि हसनपुर, पुरानो हसनपुर अनि नयाँ हसनपुर लगायतको क्षेत्र पुरै डुबानमा पर्ने,
होइन, अब यसमा हामीले यसरी बुझौँ त्यसलाई, जस्तो नालाको म्याक्सिमम् डेप्थ कति लिने त भन्ने कुरा त हाम्रो भनौँ न त्यो हामीले जहाँ फाल्छौँ नि, जहाँ त्यो खोला छ, खोलाको लेभलले डिटरमाइन गर्ने हो नि त। हजुरको भोलि हामीले चाहिँ के अब नाला गहिरो बनाएर लगाउँ भने के हुन्छ भन्दाखेरि तपाईँको भोलि बर्खाको बेला खोलाको सतह त स्वतः राइज हुन्छ। अहिले हेर्दाखेरि खोलामा पानी छैन, खोलाको त सर्टेन सतह त आउँछ नि त बर्खाको बेला, त्यो पानी त फेरि हाम्रो धेरै नालीको लेभल चाहिँ धेरै गहिरो बनाउँदाखेरि नालीबाट ट्रान्सफर भएर फेरि बस्तीसम्म आइपुग्ने भयो नि त। हाम्रो उद्देश्य त त्यो होइन नि त, नाला बनाउनुको उद्देश्य हाम्रो त 12 महिना चाहिँ त्यसलाई चाहिँ काटर गरेर लान सक्ने हुनु पर्यो होइन। नालीको स्लोप चाहिँ त्यसरी मेन्टेन गर्नु पर्यो हो। त्यो ब्याक फ्लो भएर झन् चाहिँ डुबानमा पर्न नदिनुको लागि नालाको एउटा चाहिँ न्यूनतम रिड्युस लेभल भन्छ एउटा होइन, हामी त्यो इन्भर्ट लेभलको चाहिँ क्यालकुलेसन गरिएको हुन्छ। अनि यो चाहिँ विभिन्न चरणमा 2 देखि 3 चरणमा चाहिँ हाम्रो सर्वे भएको हुन्छ यसमा। अनि त्यो सर्वेबाट चाहिँ जे लेभल आएको छ त्यसको त्यही लेभललाई चाहिँ कायम गरेर अगाडि बढ्दाखेरि चाहिँ को अवस्था हो होइन। तैपनि अब जहाँसम्म मेरो नोटिसमा भएको चाहिँ के छ भन्दाखेरि जुन हाम्रो क्याम्पस गेटबाट जाने जुन नाला छ त्यो चाहिँ उताबाट आएको जुन उत्तर दक्षिणबाट आएको हाम्रो के भन्छ यो नालीहरूको लेभल चाहिँ हेर्दाखेरि चाहिँ त्यो अझै त्यहाँको पानी चाहिँ उसले पास गर्न सक्ने अवस्थामा छ भनौँ। त्योभन्दा हामीले हाम्रो उत्तर दक्षिणबाट आएको पानीहरूलाई चाहिँ त्यो हाम्रो नालाले रोक्दैन। त्यतिसम्म चाहिँ हामीले दुई तिनचोटि स्टडी गराएर दुई तिनचोटि चाहिँ लेभल लिएर हेर्दाखेरि त्यो अवस्था देखिएको छ। अब धेरै गहिरो तपाईँको पुरानो परम्परा भनौँ न अगाडिमै चाहिँ डुबानमा पर्नेलाई चाहिँ यसैले चाहिँ गरिदियोस् भन्ने चाहना त हुन्छ होइन। तर अब चाहेर पनि त्यो नालाको लेभल चाहिँ जस्तो गहिरो जग्गा छ भने त त्यसमा फिल गरेर ल्याएर अनि नालीको लेभलसम्म बनाएपछि बल्ल त्यसबाट निकास हुने हो। तर त्यसैलाई चाहिँ लेभल मानेर गर्दाखेरि भोलि चाहिँ सम्पूर्ण त्यो खोलाको पानी नै यता आउने चान्सेस सम्भावना भएकोले त्यसलाई चाहिँ नकार्ने।
बस्तीमा आउने सम्भावना। अर्को जस्तो यो सडक निर्माण हुँदैछ, नयाँ सडक, शिवनगर खानेपानीले पाइप सार्यो, नालाभन्दा पारी राखेको छ।
अनि यो खानेपानी संस्थानको पाइप त उही 20 रोडमै छ, यो तपाईँहरूले सब बेस राख्ने बेलामा पनि धेरै ठाउँमा फुट्यो।
हो
फेरि चाहिँ अब त्यो कालो पत्रे भइसकेपछि विभिन्न समयमा फुट्छ, यसले त सडकको जिन्दगी नै छोटो बनाइदिन्छ।
हजुर, एकदम एकदम हजुरले सही कुरा पनि राख्नु भएको छ र यो विषयमा हामी पनि विभिन्न पटक छलफल गरेर नै चाहिँ अगाडि बढेको हौँ। सम्बन्धित खानेपानी संस्थानको सरसँग पनि कुरा गरेको छौँ र यो उता समिति जो खानेपानीको समिति छ उहाँहरूसँग पनि कुरा गरेको छौँ होइन। अब पछि कुरा खानेपानीको सन्दर्भमा चाहिँ के कुरा खानेपानी संस्थानको कुरा के आयो भन्दाखेरि अब जस्तो अब हाम्रो दुईतिर चाहिँ जुन नाली बनेको छ त्योभन्दा यतापट्टि हाम्रो खानेपानीको पाइप राख्नलाई मजाले स्पेस छ होइन। अब उहाँको यो पाइप पुरानो पनि भइसकेको छ, अब उहाँले त्यसलाई रिप्लेस भनौँ न भोलि कुनै उहाँहरूको पनि योजना आएर त्यसलाई चाहिँ अब नयाँ पाइपहरू एसडिपी पाइपहरू हालेर लाने योजनाहरू पनि रहेछ। त्यसको लागि चाहिँ अब यसलाई खनेर फेरि उता सारिराख्नुभन्दा उहाँको नयाँ पाइप राख्नै चाहिँ सस्तो पर्ने जस्तो देखिएकोले चाहिँ अहिले हाललाई चाहिँ त्यो भयो।
अहिलेलाई तात्काल नसारिएको
अब तर निकट भविष्यमा चाहिँ दायाँ बायाँबाटै लाने भनेर कुरा भएको छ।
यो चर्च गुल्म सडकमा पनि अहिले जहाँ छ त्यहीँ छ पाइपहरू,
अहिले सबै ठाउँमा जहाँ छ त्यहीँ छ। हामीले टेम्पोररी रूपमा कसैको क्षति भएको छ भने त्यसलाई जोडिदिने, खानेपानी जस्तो अब महत्त्वपूर्ण कुरालाई हामीले जोडिदिनेसम्म चाहिँ हामीले अहिले गरेको छौँ होइन। खानेपानी डिस्टर्बेन्स कहीँ पनि भएको छैन। तर भविष्यमा चाहिँ अब हामी खानेपानीलाई चाहिँ फेरि अपग्रेड गरेर जानुपर्ने भएको हिसाबले एसडिपी पाइपहरू राख्नलाई चाहिँ अब हाम्रो ड्रेनको आउटर साइडमा चाहिँ राखेर जानलाई कुनै प्रब्लम छैन।
उहाँहरूले खानेपानीले पनि त्यही भनिराखेको।
हो, एकदम एकदम एकदम। र यो प्र्याक्टिस चाहिँ महेन्द्रनगरमा भइ पनि सकेको छ। महेन्द्रनगरमा अब यो खानेपानीको कामहरू पनि द्रुत रूपमा अगाडि बढिरहेको छ र यही प्र्याक्टिसबाट भइरहेको छ।
अनि अर्को महत्त्वपूर्ण कुरा, यो फोहोर मैला व्यवस्थापन केन्द्र पनि सँगसँगै बन्ने भन्ने थियो, त्यसको प्रगति कति भएको छ?
यो फोहोर मैला प्रशोधन केन्द्रको जुन डिपिआरहरू बनाउनको लागि जति सजिलो छ, यो जग्गाको व्यवस्थापन गर्नलाई असाध्यै गाह्रो जस्तो मैले आफूले फिल गरेको छु होइन। किन भन्दाखेरि अब यो बस्ती दुई चारवटा मापदण्डहरू यसले त पालना गर्नुपर्ने हुन्छ होइन। बस्तीबाट टाढा भएको तर लिङ्केज गर्नको लागि त्यस्तो भौगोलिक रूपमा अप्ठ्यारो नहुने यी विभिन्न मापदण्डहरूको आधारमा चाहिँ हाम्रो बस्ती फेरि त्यहाँको लोकल कन्सेन्सस पनि बिल्डअप हुनु पर्यो होइन। अब यी सबै मापदण्डहरूलाई टेकेर गर्दाखेरि अब हामीलाई चाहिँ जुन जग्गा दिएको छ, जस्तो उदाहरणको लागि चाहिँ अब धनगढीको लागि चाहिँ पटेला छ, गोदावरीको चौकी डाँडा छ र अब हाम्रो शुक्राफाटाको चाहिँ श्रीकृष्ण सामुदायिक वन, हामीले चाहिँ प्यारलली रूपमै काम अगाडि बढाएको अवस्था हो होइन। यसमध्ये अब क्याबिनेटबाट डिसिजन गरेर शुक्लाफाटाको र गोदावरीको चाहिँ त्यो जग्गा चाहिँ फोहोर मैला प्रशोधन केन्द्रको लागि चाहिँ वनको जग्गा हो होइन, त्यो चाहिँ दिने भनेर त्यो निर्णय पनि भइसकेको छ। र वनबाट पनि यो एक हिसाबले अब यति एरिया चाहिँ सहरी विकासलाई चाहिँ यो फोहोर मैला निर्माण गर्न दिने भनेर एउटा सम्झौता समेत भइसकेको अवस्था छ। तर अब यो धनगढीको हकमा चाहिँ के छ भन्दाखेरि यो क्यापेसिटी चाहिँ हाम्रो 30 वर्ष र अब अहिले 2 लाखको छ भने अब अर्को 15-20 वर्षमा चाहिँ त्यो 5-7 लाख 8-10 लाख रुपियाँ जनसङ्ख्या पुग्छ भन्ने हिसाबले हामीले क्याटर गर्दाखेरि चाहिँ यसलाई चाहिँ इआइएमै जानुपर्ने अवस्था भयो होइन। अनि इआइए जानुपर्ने अवस्था भएको हिसाबमा चाहिँ अब इआइएको चाहिँ अहिले हाम्रो रिपोर्टहरू बनेर मन्त्रालयमा पेस भइसकेको अवस्था छ। र सँगसँगै चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि अब यो लोनको अवधि पनि सिद्धिने अवस्थासम्म पनि यो हामी स्टडीमै रुमल्लिराख्ने कुरा त भएन भन्ने हिसाबले अब हाम्रो सहरी विकासको टिम भनौँ न, अब केन्द्रमा रहेको हाम्रो सरहरूले चाहिँ एउटा यसलाई चाहिँ क्याबिनेटमा चाहिँ यो दुइटै कामलाई चाहिँ प्यारलली बनाउन सक्यो भने, केही अगाडि बढाउन सक्यो भने केही टाइम सेभ हुन्छ भन्ने हिसाबले चाहिँ यो मन्त्री परिषदमा चाहिँ एउटा प्रस्ताव लगाएर अब इआइएको काम र चाहिँ यो यसको यो डिपिआर टेन्डरिङमा जाने, प्रोक्योरमेन्टमा जाने चाहिँ एउटा प्यारलली गरौँ।
र जग्गा भोगाधिकारको कुरा पनि सँगसँगै हुन्छ।
हो हो, एकदम एकदम,
मन्त्री परिषदबाट के निर्णय भइसकेको छ, कति
हजुर हजुर, त्यो निर्णय भइसकेको छ, भइसकेको छ। अराउन्ड यहाँ चाहिँ हाम्रो 22 हेक्टर भन्दा हजुर
जग्गा प्राप्त हुनेछ प्रशोधन केन्द्रलाई? अनि यो फोहोर मैला प्रशोधन केन्द्रबाट बिजुली पनि निकाल्न सकिने गरिकन त्यो काम हुने हो कि के, कहाँसम्म हुन्छ सर?
होइन। अब यो हाम्रो यसो बेसिकली दुईवटा कुरा छ। यो फोहोर मैलामा चाहिँ हाम्रो स्रोतमै जस्तो नगरपालिकाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ स्रोतमै चाहिँ त्यो कुहिने र नकुहिने फोहोर चाहिँ उहाँले छुट्याइदिने व्यवस्थापन गर्नुभयो भयो भने अनि त्यहाँ लगेर हामी एउटा क्लोज सेलभित्र चाहिँ अब नकुहिने फोहोरको लागि चाहिँ अब कोही रिसाइकलेबल हुन्छ भने त्यसलाई चाहिँ डिसइन्फेक्ट गरेर पठाउने, अनि रिसाइकल हुन नसक्ने जस्तो अब त्यो तपाईँको सिसाहरू यिनीहरूलाई चाहिँ ठुल्ठुला सेलहरूमा चाहिँ भरेर त्यसलाई चाहिँ बन्द गरिदिने त्यस्तो प्रोभिजन राखेका छौँ।
अलग्याइदिनु पर्यो।
र कुहिने फोहोरको लागि चाहिँ एउटा क्लोज सेलहरू बनाएर त्यसलाई चाहिँ कम्पोस्ट गर्ने र मल निकाल्ने पनि हो। तपाईँले उठाउनु भएको जस्तो कुराहरूको भनौँ न बिजुली बनाउने कुराहरूको लागि चाहिँ हामीले पनि अध्ययन गरेको थियौँ, त्यो सम्भव पनि छ, तर अब हाम्रो यो यसबाट चाहिँ सानो स्केलमा बन्ने भएर फिजिबल देखिएन। त्यही भएर अब यो स्केलमा चाहिँ अहिले नगरौँ, भोलिका दिनमा चाहिँ जनसङ्ख्या बढेर फोहोरको भोल्युम त्यो अनुसार बढ्यो भने चाहिँ त्यो गर्ने प्रोभिजन चाहिँ हामीले राखेको छौँ।
जस्तो त्यहीबाट पनि कुहिने फोहोरबाट मल बनाएर फेरि बिक्री गर्ने अवधारणा पनि हो कि?
हजुर हजुर, एकदम एकदम त्यही सहित नै हो।
अनि अलग्याएको फोहोरबाट त त्यहाँ लगिसकेपछि बिक्री गर्न हुने रिसाइकल गर्न सकिने फोहोरलाई त त्यो रिसाइकलको लागि नै पठाइन्छ कि डम्पिङै गर्ने?
हजुर, त्यो डिसइन्फेक्ट गरिन्छ त्यसलाई। अनि त्यो त किन भन्दा फोहोर त मिक्स भएर आउँदाखेरि त्यसलाई त डिसइन्फेक्ट नगरिकन बाहिर पठाउने कुरा होइन। त्यो भएपछि डिसइन्फेक्ट भएपछि त्यो बाहिर गएर अब विभिन्न उद्योगिक व्यवसायीहरूले त्यसलाई कसरी रिसाइकल गर्नुहुन्छ त्यो त उहाँहरूले गरिहाल्नु।
बिक्री हुने जतिको बिक्री गरिन्छ, त्यसपछि त एकदमै मिनिमम मात्रामा मात्रै त्यो डिस्पोज गर्नुपर्ने आउँछ होला।
हजुर हजुर, हो हो हजुर, हो त्यही नै हो, त्यसको कन्सेप्टै यही हो। 30 वर्षपछि 30 वर्ष भनेर हामीले राखेको कुरा चाहिँ के हो भन्दाखेरि यदि त्यो हुन सकेन भने त्यो त 30 वर्षमाको ठाउँमा 10 वर्षमा भरिन पनि सक्छ क्या, अनि त्यो फिजिबल पनि भएन नि फेरि।
तसर्थ यो यसमा पनि अब निराश भइ हुनुपर्ने हुन्छ कि हुँदैन भन्ने स्थिति छैन, त्यो अगाडि बढ्छ।
होइन, यो त एकदम हामी एकदम यसमा अप्टिमिस्टिकै हुनुपर्छ यो विषयमा होइन। हामीले एउटा चाहिँ प्रयास थालेका छौँ र अब सुदूरपश्चिममा भनौँ न देशैभरिमा यो ISWM FSTP कामहरू भएको एकदम न्यून अवस्थामा सुदूरपश्चिममा यतिको अगाडि बढेर एउटा जग्गाको व्यवस्थापन भएको, टेन्डर भइसकेको र भोलिको दिनमा गर्न सकिने अवस्था भएकोले यो त हाम्रो लागि अलिक गौरवको विषय पनि हो कि जस्तो लाग्छ मलाई।
जस्तो यो राइट अफ वेकै समस्या पनि छ अहिले झेल्नु परेको यहाँहरूले,
केही केही ठाउँमा हाम्रो राइट अफ वे चाहिँ क्लियर हुनको लागि गर्नको लागि हामी निरन्तर अब 1-1.5 वर्षदेखि अगाडिदेखि नै लागिरहेका छौँ। धेरै जसो ठाउँमा हाम्रो स्थानीयवासी धनगढीवासी आदरणीय धनगढीवासीहरूले सहयोग गरेर धेरै वर्ष ठाउँमा चाहिँ यो समस्या समाधान भइसकेको छ। तर 2-3 ठाउँमा चाहिँ स्टिल हाम्रो त्यो समस्या चाहिँ सम्पन्न समाधान भइसकेको अवस्था छैन। र अब अहिले नगरपालिकाको नयाँ टिमले चाहिँ होइन हामी यी समस्याहरू तपाईँलाई चाँडै नै समाधान गरेर दिन्छौँ भनेर उहाँले कन्भिन्स गराउनु भएको अवस्था छ।
कति कति दर्जन ठाउँमा समस्या छ अहिले जो निर्माणाधीन 10 किलोमिटरको क्षेत्रमा कति जति ठाउँमा समस्या छ यहाँहरू
हजुर, मैले ठ्याक्कै डेटा हेर्ने हो भने राइट अफ वेको चाहिँ यो M8 भन्ने ठाउँमा छ होइन। M8 भनेको हाम्रो यो धनगढीबाट शहीद गेटको ठाउँमा यो तिन ठाउँमा मेजर ठाउँ त्यो तिनवटा छ यो ठाउँमा होइन। अनि त्यो हजुर हजुर, अनि त्यसपछि M7 Gulma church रोडमा पनि हाम्रो 3-4 ठाउँमा हाम्रो समस्या भएर काम रोकिरहेको छैन, त्यो ड्रेनहरू हामीले कनेक्सनै गर्न पाएको छैनौँ होइन।
क्याम्पस रोडसम्मको?
अनि त्यसपछि अब यो हाम्रो के अरे यो मालपोत रोडमा पनि यता अलिकति अगाडि जुन त्यो हस्पिटल साइडमा चाहिँ अलिकति समस्या छ। जुन सरकारी साइडमा त त्यति समस्या छैन, त्यो हामीले उहाँहरूले क्लियरै गरेर दिन्छ भनेर भन्नुभएको छ। तर यता जनता व्यक्तिको चाहिँ अब टहरा घर टहराहरू भएको ठाउँमा चाहिँ त्यहाँ अलिकति समस्या देख्छु म, यो 3-4 ठाउँमा चाहिँ।
त्यो घर पनि परेको छ त्यो सडकमा,
घर मेरो हिसाबमा घर चाहिँ परेको देख्दिनँ म, तर यो टहराहरू जुन त अगाडि वालहरू टहराहरू चाहिँ यिनीहरू परेको छ, घर परेको चाहिँ 2-3 ठाउँमा मात्रै छ।
घरको जगभन्दा यतातिरको त्यो जो राखेको छ त्यो जान्छ, नाली ठ्याक्कै घर हुँदै जाने भएर उहाँहरूले चाहिँ के भनिराखेको, उहाँहरूको भनाइ के भयो?
हजुर हजुर हजुर, होइन हामीले कन्भिन्स गराउने प्रयास गरिरहेको छ। अब उहाँहरूको चाहिँ अब दिन्छु भनेर पनि भन्नुभएको छैन, अब हुन्छ भनेर पनि गर्नु दिनुभएको छैन एक हिसाबले।
काम गर्न रोक्नु भएको।
एकैजनाले रोक्दाखेरि पनि अब त्यो रोकिने भयो। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि फलानाले त्यो माथिबाट क्लियर गर्दै आयो भने म दिन्छु अथवा तलबाट क्लियर गर्दै आयो भने म दिन्छु भन्ने हिसाबले अलिकति रिलक्टेन्ट भइराख्नु भएको छ। सो आशा छ यो आगामी दिनमा उहाँहरूले यो कुरा बुझेर विकास निर्माणको काममा सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु।
जस्तो अहिले पनि नाला बन्ने क्रममा जो यो सडकको ढल बन्ने क्रममा जो माथि कलभर्ट जस्तो बनाउनु पर्ने ठाउँमा यो बर्खाभन्दा अगाडि सबै ठाउँमा सक्नुहुन्छ यार?
अनि कलभर्ट भएको ठाउँमा जस्तो हामीले जहाँ जहाँ चाहिँ रडहरू राखेको छौँ, कलभर्टहरू, मेजर कलभर्टहरूलाई हामी जोडेर त्यो, किनभने त्यो ट्रान्सपोर्टेसनको नेटवर्क पनि हो, विभिन्न सडकहरूको नेटवर्क पनि भयो। भोलि केही सडक, एउटा सडक बन्द हुँदा अर्को सडक त चालु गर्नुपर्ने अवस्था, त्यो चाहिँ हामी गर्ने लक्ष्यको साथै अगाडि बढिरहेका छौँ। अनि त्यो त कम्प्लिटै हुन्छ। तर अब कुनै कारणवश चाहिँ अब यो आरओडब्लूको क्लियर नभएको हिसाबले गर्दाखेरि नाला र नाला चाहिँ कनेक्ट भएन भने त्यसलाई पनि हामी कनेक्ट गर्न कोसिस गरिरहेका छौँ। तर यही आरओडब्लूको इस्युले गर्दाखेरि त्यो कनेक्ट नहोला कि, र अब यो विद्युतको पोलहरू साह्रो ढिलो हुँदाखेरि केही नहोला कि भन्ने आशंका चाहिँ छ। तर सकेसम्म अब यो हामी कोअर्डिनेट गरेर चाहिँ अगाडि बढेर यसलाई चाहिँ बर्खा अगाडि नै चाहिँ एउटा निकास चाहिँ दिन्छौँ भन्ने र हामी त्यसरी लागिरहेको अवस्था छ।
र अन्तमा यो हामी कार्यक्रमको अन्तमा छौँ। नालाहरूको स्ल्याब चाहिँ जहाँ जहाँ जोखिम तपाईँहरूले आइडेन्टिफाई गर्नुभयो त्यहाँ त्यहाँ अनिवार्य राख्नुहुन्छ कि सके जतिको ठाउँमा राख्नुहुन्छ?
होइन, त्यो त अनिवार्य भन्दाखेरि हामी पनि अब 100% दिने प्रयासमै गरेका छौँ होइन। अब अलिकति यही हो, यो हाम्रो कस्टहरू राइज भएर यो कन्ट्र्याक्टर अलि रिलक्टेन्ट भएको अवस्था छ। तैपनि हामीले उसलाई एउटा के छ भन्दाखेरि चाहिँ अब इमर्जेन्सीको हिसाबमा चाहिँ यो काम 1 2 3 तिमीले न्यूनतम गर्नुपर्छ भनेर भनेको छौँ। त्यस अन्तर्गत अब सकेसम्म हामी यो उता डिबोटीबाट माथिको त्यो नालाहरूको चाहिँ अहिले सबै कभर गर्ने नै, क्लियर गरेर कभर गर्ने हो।
त्यहाँ त फेरि स्कुलहरू बढी छ।
हामीले पनि त्यही हिसाबले एउटा स्कुल एरिया भएकोले त्यतातिर अलिकति फोकस गरेर गरिरहेको छौँ। र अब रेसिडेन्सियल जोन जहाँ चाहिँ मान्छे अलिक अपडाउन कम हुन्छ भने त्यहाँ चाहिँ अहिले नगर्ने कि बरु त्योभन्दा बरु नाला ओभरअल पानी नै चाहिँ बगेर जानको लागि चाहिँ आउटलेटमा पनि अलिकति फोकस हुनुपर्ने भएकोले त्यति हुँदाखेरि त पानी चाहिँ लबालब भरेर माथि नआउनु आउनु सम्भावना चाहिँ न्यून हुन सक्ने कारणले गर्दाखेरि त्यता पनि हामी फोकस गरेर काम गरिरहेका छौँ।
आदरणीय श्रोता, यो कार्यक्रम यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा गएर फेरि हेर्न सक्नुहुनेछ। युट्युब च्यानल dineshkhabar.com रहेको छ, त्यहाँ गएर पनि यहाँहरूले यो कार्यक्रमलाई पुनः सुन्न सक्नुहुनेछ। सुनेर साथ दिनुभयो, यसको लागि धन्यवाद छ। नागरिक सवाल कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएमबाट पनि सुन्दै आइराख्नु भएको छ। आजको कार्यक्रममा सङ्घीय आयोजना कार्यान्वयन इकाई धनगढीका डिभिजनल इन्जिनियर प्रविण शाहसँग कुराकानी गरेको छु। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। प्रविण सर, यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। मलाई मेरो आफ्नो विभाग मन्त्रालयको र योजनाहरूको बारेमा दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र बिदा दिनुहोस् हाम्रो टिमलाई प्रविधिमा साथ दिनुहुने राजेशजी र नवीन सदाशङ्करजीलाई पनि धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार।